र जब गोल्ड ल्याइसकेपछि जब मेरो काँधमा मेरो नेपालको झन्डा मेरो काँधमा राख्दाखेरि मलाई एकदम आफूले आफूलाई एकदम गर्व फिल गरेँ। म संसारको एकदम भाग्यमानी महिला रहेछु भनेर मैले त्यो फिल पनि गरेँ। आँखाबाट आँसु पनि आयो। र अनि त्यतिखेर अझ हाम्रो यो राष्ट्रिय गाना बज्दाखेरि त मेरो एकदम मनै रोयो मेरो। मैले किन यस्तो मैले गरेँ, मैले मेरो सफल भयो, मेरो देशको लागि मैले गरेँ, गोल्ड मेडल ल्याएँ। एउटा महिला भएर मैले यसरी ल्याउन सकेको मलाई एकदम गर्व लाग्यो। त्यसमाथि फेरि मेरो गुरु, मेरो दाई, अर्को दाई हुनुहुन्छ गुरु, हामी सबैले मलाई सपोर्ट दिनुभयो। त्यहाँनिर मेरो सुरेश दाई, उहाँले मलाई रेस्पेक्ट गरेर आफूभन्दा ठुलो मान्छेले रेस्पेक्ट दिँदाखेरि मेरो आँखाबाट आँसु मात्रै झर्न सकेन। मैले त्यो क्षण म कहिले पनि बिर्सिन सक्दिनँ। उहाँले मलाई यति रेस्पेक्टले मलाई रेस्पेक्ट गर्नुभयो। त्यसमा त्यो क्षण म जिन्दगीमा कहिले पनि भुल्न सक्दिनँ होला।